देश विदेशबाट जनता जनार्दन हेरेर बस्नुभएका आदरणीय दिदीबहिनी तथा दाजुभाइमा म रमेश खरेलको नमस्कार। दर्शकवृन्द, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने चाहिँ हामी नेपाली जनता यहाँको भ्रष्टाचार र भ्रष्टाचारीको भण्डाफोर गरिरहेका छौँ। अझै कति पनि लाज शरम लागेको छैन। भ्रष्टाचारका प्रमाणहरू बेग्रिती देखाएर बोल्दा बोल्दा हाम्रो घाँटी सुक्न थाले, तर यी भ्रष्टाचारले पाकेका बुढा ऐजुरूहरू यत्तिकै गल्ने छाँटकाँट देखिएको छैन। न त अर्बौं लुटेका भ्रष्टमाथि कारवाही नै भएको छ। जसले जति धेरै भ्रष्टाचार गर्यो उही माथि माथि पुग्ने, झन अवसर पाउने र देशको ढुकुटी लुट्ने महाअभियान चलेकै छ। भगवान रामले रावणका टाउको जति काट्यो त्यति पलाए झैँ जति काण्डहरूको भण्डाफोर हुँदै गएका छन् त्यति नै नयाँ काण्डहरू दिन प्रतिदिन थपिँदै गएका छन्। क्यान्टोनमेन्ट घोटाला काण्डले नपुगेर विद्युत प्राधिकरणको 16 अरब पचाउने प्रचण्ड सरकारलाई पल्टाएर शरणार्थी काण्ड र गिरिबन्धु काण्डका खलपात्रहरूले अहिले सत्ता कब्जा गरेका छन्। एउटा बदमासलाई अर्को बदमासले लखटेको छ, एउटा भ्रष्ट समूहलाई अर्को भ्रष्ट समूहलाई खेदाएको छ। जब यो सरकार बन्यो त्यसपछि भ्रष्टाचार झन धेरै बढेको तथ्यहरू सार्वजनिक भइरहेका छन्। ओली देउबा सरकारको मुख्य चिन्ता नै आफ्ना मान्छेलाई कहाँ सेट गर्ने भन्नेमा छ। प्रतिस्पर्धाको आधारमा होइन कि चाकरी र पैसाको बिटोको आधारमा उच्च तहमा नियुक्तिदेखि सरुवा बढुवा भइरहेका छन्। मेरिटोक्रेसी अर्थात् ट्यालेन्ट मान्छेलाई प्रतिस्पर्धाबाट पन्छाएर अथवा सेटिङमा हराएर क्लेप्टोक्रेसी अर्थात् आफ्नो मान्छे र पैसा दिने मान्छेलाई नियुक्ति गरिएका चर्चाहरू आइरहेका छन्। वायु सेवा निगमका अध्यक्ष र कार्यकारी निर्देशक बन्नका लागि यति करोड, धितोपर्त बोर्डको अध्यक्ष बन्नका लागि यति करोड, प्राधिकरणको अध्यक्ष वा प्रबन्ध निर्देशक बन्न यति करोड, राजदूत बन्न यति करोड, न्यायाधीश बन्न यति करोड, अख्तियार प्रमुख बन्न यति करोड, लगानी बोर्डको अध्यक्ष बन्न यति करोड भनेर रेट नै तोकेर पदहरू किनबेच गरिएका छन्। स्वयं ती पद किनेर खाएका व्यक्तिहरूले नै कतै नभन्ने शर्तमा आफूले करोडौँ तिरेर पद किनेको बताउँदछन्। अब भन्नुहोस्, त्यसरी पैसामा खरिद गरेको व्यक्तिले जनताको लागि काम गर्छ कि आफ्नो लगानी उठाउन र नाफा कुम्ल्याउनुको लागि काम गर्छ? यहाँ प्रधानमन्त्रीदेखि मन्त्री र उच्च पदस्थहरूले नियुक्ति, सरुवा बढुवा भर्तीदेखि ठेक्कापट्टा लगायत सबै सरकारी काममा करोडौँ अरबौँ लुटेका छन्। यदि त्यसरी नलुटे नेताहरू र कर्मचारीहरूका करोडौँ महल कसरी बन्थे? उनीहरूका विलासी जीवनशैली र देश विदेश भ्रमण कसरी सम्भव छ? यहाँ मुठीभर नेता, कर्मचारी र दलाल रूपी बुवासाहरूले आम जनताको रगत पसिना चुसेर आफ्ना जीवनलाई लुटको स्वर्ग बनाएका छन् भने करोडौँ जनता सधैँ अभाव र गरिबीको नरकमा पिल्सिएर बस्नु परेको छ। यिनीहरूले जनताले तिरेको करबाट लुटको धन फुपूको श्राद्ध जस्तै गरी ढुकुटीको दोहन त गरे नै, त्यतिले मात्र नपुगेर गरिब जनताले मेहनत गरेर सहकारीमा जम्मा गरेको रकम समेत लुटेर अझ बढ्नका लागि गोहीका आँसु बगाउँदै मिडिया र सदनमा रुँदै हिँडेका छन्। सहकारीमा जनताले जम्मा गरेको करोडौँ रकम खाएर सदन र समाजमा ढलिमली गरेर हिँडेका छन्। सहकारी ठगीमा एकपछि अर्को गरी पार्टीका नेताहरू मुछिँदै गएका छन्, तर विडम्बना उनै ठगहरू सत्तामा छन्। उनैका हातमा कानुन छ, उनैको हातमा प्रहरी र कर्मचारी तन्त्र छ, तिनैकै हातमा न्यायालय छ। त्यसैले त तिनै लुटेराको गर्जन ठुलो छ। कथित लोकतन्त्रका बिचरा जनता आफ्नो रकम लुटिएको वर्षौंसम्म पनि न त न्याय पाए न त पैसा। लुटिएका मध्ये कतिले आत्महत्या गरिसके, कति डिप्रेसनमा पुगेका छन्, कतिपय पति पत्नीका सम्बन्ध विच्छेद भएका छन् त हजारौं पीडितहरू भोक र निन्द्रा भएर सडकमा तडपडिएका छन्।
एकातिर सहकारीको रकम पचाउनको लागि डिभोर्स गरिएका छन् भने अर्कातिर सहकारीमा पैसा फसेका कारण पीडितहरूको साँच्चै डिभोर्स भएका छन्। तर सरकारले पीडितको पैसा उठाइदिन कुनै पहल गरेको छैन, न त अपराधीलाई कारवाही गर्ने कुनै इच्छा देखाएको छ। गरोस् पनि कसरी, सरकार नै ठगहरूको छ। सहकारीमा पसेर जनताको पैसा लुट्नेहरू नै संसदमा ठाडो शिर बनाएर कुर्लिएका छन्। कठै न्याय मरेको मेरो देश। देशमा संविधान छ, कानुन छ, सरकार छ, न्यायालय छ, तर जनता मारा र ठगहरूलाई कारवाही गर्ने कुनै व्यवस्था छैन। जिम्मेवार बन्नुपर्ने नेता, मन्त्री, सांसद र कर्मचारीमा लाज, शरम, इमान र कर्तव्यबोध छैन। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले मितेरी सहकारी ठगीकाण्डका प्रमुख नायिका तथा नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङको सहकारी ठगीमा भएको संलग्नताबारे चिरफार गर्दैछौँ। साथै पावर र पहुँचको बलमा पार्टी र सरकारका निकटस्थ अपराधीलाई आम माफीको नाममा उन्मुक्ति दिएका घटना र नियतबारे पनि खास सामग्री प्रस्तुत गर्दैछौँ। कार्यक्रम अन्तसम्म हेर्नुहोला। दर्शकवृन्द, अब त कुनै काण्डमा मुछिएको नेता भेट्न पनि मुस्किल नै पर्ने देखियो। कोही गिरिबन्धु, कोही ठेक्कापट्टा, कोही कर घोटाला, कोही सार्वजनिक जग्गा घोटाला अनि बाँकी रहेकाहरू सहकारी घोटाला। निकै आदर्शका कुरा गर्ने नेपाली काङ्ग्रेसका धनराज गुरुङ पनि पछिल्लो समय सहकारीको पैसा घोटालामा मुछिए। उनले र उनको श्रीमती मिलेर झन्डै 15 करोड झ्वाम्म पारेछन्। अनि प्रश्न उठेपछि चाहिँ श्रीमतीसँग सम्बन्ध विच्छेद गरेको बहाना बनाएछन्। तर सम्बन्ध विच्छेद पनि नक्कली भएको भन्दै छानबिन हुनुपर्ने माग उठेको छ। आखिर धनराज गुरुङको सहकारीको धनसँग के कस्तो सम्बन्ध छ त? हेरौँ यो रिपोर्ट।
अहिले नेपालमा कुनै त्यस्तो गाउँ र सहर छैन होला जहाँ सहकारीबाट ठगिएका सर्वसाधारण नहुन्। अब त यस्तो लाग्दैछ अब त्यस्ता कुनै नेता नहोलान् जसले कुनै काण्डमा नमुछिएको होस्। विशेष गरी पछिल्लो समय सहकारीले बचतकर्ताको रकम ठगी गरेका समाचार सार्वजनिक हुँदै गर्दा कैयौं नेताहरूको नाम पनि सहकारी ठगीसँगै मुछिएको छ। अहिले नेपाली काङ्ग्रेसका उपसभापति गुरुङ पनि सहकारी प्रकरणमा मुछिएका छन्। निकै आदर्श र नैतिकताका कुरा गर्ने नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ आफै प्रश्नको घेरामा परेका छन्। कानुन मन्त्री समेत भइसकेका गुरुङले सहकारीको रकम अपचलन गरेको आरोपमा सीआईबीमा उजुरी परेको छ। उपसभापति गुरुङ र उनकी पत्नी ज्योति गुरुङले मितेरी सहकारीको रकम अपचलन गरेको भन्दै उजुरी परेको हो। तर उपसभापति गुरुङले भने पत्नी ज्योतिसँग सम्बन्ध विच्छेद गरेको भन्दै आफ्नो बचाउ गर्दै आएका छन्। यद्यपि उनीहरूको सम्बन्ध विच्छेद देखावटी मात्र भएको भन्दै छानबिन हुनुपर्ने आवाज चर्किँदै गएको छ। सहकारी प्रकरणमा मुछिने बित्तिकै उपसभापति गुरुङले आफ्नी पत्नी ज्योति गुरुङसँग सम्बन्ध विच्छेद गरेको दावी गरे पनि हामीलाई प्राप्त प्रमाणहरूलाई आधार मान्ने हो भने उनीहरूको सम्बन्ध विच्छेद बाहिर हल्ला भए जस्तै नक्कली जस्तो देखिन्छ। किनभने उनकी पत्नी ज्योति गुरुङले 2076 फागुन 28 गते सम्बन्ध विच्छेदको लागि जिल्ला अदालत ललितपुरमा फिराद पत्र दायर गर्छिन्। त्यसको अर्को दिन अर्थात् फागुन 29 गते नै धनराज गुरुङले प्रत्युत्तर पठाउँछन्। जबकि फिराद पत्र पठाएको केही दिनपछि मात्र अदालतले प्रत्युत्तर दिनका लागि 21 दिन समय दिएर प्रतिवादीलाई पत्र पठाउँछ। तर यो सम्बन्ध विच्छेद पहिलेदेखिकै योजनामा भएको देखिन्छ। उनीहरूले देखावटी सम्बन्ध विच्छेद गर्नकै लागि फिराद पत्रदेखि प्रत्युत्तरसम्म सबै पहिले नै तयार गरेका थिए। त्यसपछि फिराद पत्र दायर गरेको अर्को दिन नै प्रतिवादी गुरुङले प्रत्युत्तर पठाएका छन्। यो जस्तो नक्कली र योजना अनुसार भएको सम्बन्ध विच्छेद देख्न मुस्किल नै पर्छ। स्याङ्जा जिल्ला अर्जुन चौपारी लामीडाँडा घर भएका काङ्ग्रेस नेता गुरुङ र पत्नी ज्योतिमाथि करिब 15 करोड रुपियाँ आर्थिक ठगी गरेको आरोपमा अनुसन्धानको माग गरिएको छ। सहकारी ठगी छानबिनका लागि गठित सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिमा समेत यो विषयमा उजुरी परेको हो। मितेरी सहकारीको 2070 सालसम्मको विवरणमा ज्योति गुरुङ कोषाध्यक्ष तथा वरिष्ठ लेखा अधिकृत रहेको देखिन्छ। ज्योति गुरुङ धनराजकी पत्नी हुन्। उनले निकालेको करिब 15 करोड रुपियाँमा धनराज व्यक्तिगत जमानी बसेको पाइएको छ। धनराज र ज्योति दुवैको नाममा ऋण निकालिएको र 14 करोड 81 लाख रुपियाँ उनीहरूले बैंककमा ज्योति भण्डारीलाई पठाएको भने पनि अहिलेसम्म झुलाइरहेको बुझिएको छ। यो विषय बाहिर आएपछि रासोपाका सांसद गणेश पराजुलीले संसदमा नै प्रश्न उठाए।
उनले अरूबेला नैतिकता र आदर्शका कुरा गर्ने एकजना माननीयले सहकारीमा ठगी गरेको विषय बाहिर आएको भन्दै छानबिन हुनुपर्ने बताए।
सहकारीको बचत अपचलन छानबिनका लागि संसदीय समिति बनाउनु पर्छ भनेर यही संसदमा चर्को नाराबाजी गर्ने मध्येमा एक माननीयज्यू विरुद्ध सहकारीमा ठगी अनुसन्धान गर्नको लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान विभागमा उजुरी परेको आज मिडियाहरूमा छ्यापछ्याप्ती देख्न पाइराखेको छौँ। उजुरी नै अन्तिम सत्य त होइन, तर उजुरी नपर्दा प्रमाण नहुँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई यस सम्मानित सदनमा के केसम्म गरियो संसारले प्रष्टसँग देखेको छ, हामीले भोगेर आएका छौँ। तर मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङले आफ्नो संस्थाको करिब 15 करोड रकम हिनामिना गरेकोमा माननीय धनराज गुरुङ र ज्योति गुरुङको विरुद्ध ठगी गरेको दाबी सहित उजुरी दर्ता गराउनु भएको रहेछ। अब म माननीय गुरुङको बारेमा छानबिन हुन्छ कि हुँदैन भनेर यस सम्मानित सदन मार्फत नेपाली कङ्ग्रेसका माननीयज्यूहरूलाई सोध्न चाहन्छु। सहकारीको ठगी लुकाउन उहाँले सम्बन्ध विच्छेदसम्म गरेको कुरा पनि सुन्नमा आएको छ, बाहिर आएको छ। सहकारी ठगीको छानबिनका लागि माग गर्दै अब नेपाली कङ्ग्रेसका माननीयज्यूहरूले यो संसदको रोस्टम र वेल घेराउ गर्नुहुन्छ कि गर्नुहुन्न, कि दोहोरो मापदण्ड अपनाउने हो? म यस सम्मानित सदन मार्फत जवाफको अपेक्षा गर्दछु।
संसदमा नै प्रश्न उठेपछि जवाफ दिन बाध्य भएका धनराज गुरुङले ज्योति गुरुङ आफ्नो अहिलेको पत्नी नभई भूतपूर्व पत्नी भएको जिकिर गरेर आफू उम्किने कोसिस गरे। उनले सहकारी छानबिन संसदीय विशेष समितिको विषयवस्तुलाई अन्यत्र मोड्नका लागि आफूमाथि सहकारी रकम अपचलनको आरोप लगाइएको दावी समेत गरे। उनले आफूले निष्ठा, नैतिकता र सुशासन प्रदर्शन गर्दै आएको भन्दै त्यसमा प्रतिबद्ध रहेको पनि दोहोर्याए। पत्नीसँग सम्बन्ध विच्छेद भइसकेको अवस्थामा अनावश्यक विषय ल्याएर विषयान्तर गर्न खोजिएको उनको जिकिर छ।
सहकारीको रकम अपचलनको निष्पक्ष छानबिन हुनुपर्छ भन्ने आवाजलाई जोरदार रूपमा उठाइरहेका बेला हिजोदेखि केही सञ्चार माध्यमहरूमा मेरो नाम जोडेर आएको विषयप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। सम्माननीय सभामुख महोदय, म माथि प्रश्न गर्ने मित्रलाई धन्यवाद छ। तपाईँले प्रश्न गर्नुभएको कारण प्रष्टीकरणको अवसर मलाई मिलेको छ। कुनै पनि व्यापार व्यवसायमा श्रीमान या श्रीमती दुई मध्ये एकजना जोडिँदा अर्कोलाई पनि मुछेर हेर्ने र बुझ्ने हाम्रो प्रचलन छ। त्यसकारण मलाई त्यसमा जोड्न खोजिनु अनौठो होइन, तर भूतपूर्व श्रीमान या भूतपूर्व श्रीमतीलाई भने त्यसरी जोड्न व्यवहारिक, कानुनी र नैतिक दृष्टिले पनि मिल्दैन भन्ने हेक्का राखिनुपर्छ। सम्माननीय सभामुख महोदय, विवाह गर्नु के अपराध हो? होइन। मिल्न नसक्दा सम्बन्ध विच्छेद गर्नु के अपराध हो? त्यो पनि होइन। नेल्सन मण्डेला र उनकी श्रीमती बिनी मण्डेला बीचमा पनि सम्बन्ध विच्छेद भएको थियो। नेल्सन मण्डेलाकी पूर्व श्रीमती बिनी मण्डेलाका केही मुद्दाहरू सम्बन्ध विच्छेद भएपछि पनि आए, तर नेल्सन मण्डेलालाई त्यसबारे प्रश्न गरिएन। बरु त्यहाँ यो भनियो कि वैवाहिक सम्बन्ध कायमै छँदा पनि एउटाको अपराधको सजाय अर्कोलाई बोकाउन नैतिक कानुनले हुँदैन, सम्बन्ध विच्छेद भएपछि त झनै मिल्दै मिल्दैन। सम्माननीय सभामुख महोदय, जुन सहकारीको प्रबन्ध निर्देशक भनेर समाचारमा उल्लेख गरिएको ज्योति गुरुङजीसँग वर्षौंदेखि सम्बन्ध बिग्रिएपछि 2076 साल फागुन 29 गते सम्बन्ध विच्छेद भएको कुरालाई हिजो मात्र यही सदनमा एकजना माननीयले उक्त सम्बन्ध विच्छेद नक्कली भएको बताउनु भएको रहेछ। हुन त जसले नक्कली कुरा गर्छ त्यसले अरूलाई पनि नक्कली देख्नु स्वाभाविकै नै होस् सभामुख महोदय, तर माननीय सदस्यले जुन नक्कली भन्नुभएको छ त्यस नक्कलीलाई नक्कली प्रमाणित गर्न चुनौती दिन चाहन्छु सभामुख महोदय।
उनले आफूसँग सम्बन्ध विच्छेद भएको भनेर दावी गरे पनि अदालतमा बुझाएका यस्ता कागजले सम्बन्ध विच्छेद केवल देखावटी भएको प्रश्न हुन्छ। अरूबेला नैतिकताका कुरा गर्ने उपसभापति गुरुङलाई यति बेला भने आफैमा नैतिक सङ्कट परेको छ। सहकारी प्रकरणमा गुरुङको नाम मुछिएपछि संसदीय छानबिन विशेष समितिले पनि मितेरी सहकारीको स्थलगत अनुगमन गरेको छ। बिहिबार समितिका सभापति सूर्य थापा सहितका सदस्यहरूले ललितपुरको महालक्ष्मीमा अवस्थित मितेरी सहकारीको स्थलगत निरीक्षण गरेका हुन्। त्यस क्रममा सहकारीका अध्यक्ष कुम्भराज गुरुङसँग धनराज दम्पति जोडिएको 15 करोड बचत अपचलनको विषयमा समेत सोधपुछ गरिएको थियो। डिभोर्स भएको भनिए पनि श्रीमतीको नाममा रहेको ऋण धनराज आफैले आएर तिरेको सहकारीका अध्यक्ष गुरुङको पनि दाबी छ। उनले एक महिना अघि मात्रै आएर धनराजले ऋणको पैसा तिरेकोले डिभोर्स नै नभएको बताए। कागजी रूपमा डिभोर्स भएको भनिए पनि वास्तविक नभएको उनको दाबी छ।
श्रीमतीले ऋण तिरेको कहिले? धनराजले तिर्न आएको कि ज्योतिले तिर्न आएको ऋण? ज्योतिको नामको, श्रीमतीको नामको ऋण श्रीमती आफूले तिर्न आएको कि धनराजले?
धनराज आएर तिरेको।
कहिले कहिले
म यहाँ दिन्छु।
हेर्नु त, कहिले हेर्नु त, 76 सालमा भन्दा पनि
धेरै भएको छैन, एक महिना जति भयो।
भनेपछि डिभोर्स पछि आएर तिर्न हो।
त्यो त डिभोर्स पछाडि, त्यो डिभोर्स भन्ने कुरो केही कुरै नगर्नुहोस् भयो।
त्यसो त यसअघि समितिमै बोलाएर पनि उनको बयान लिइएको थियो। त्यस क्रममा अध्यक्ष गुरुङले तत्कालीन महाप्रबन्धक ज्योति गुरुङले गरेको रकम हिनामिना र त्यसपछि धनराज आफै सञ्चालक समिति बैठकमा बसेर रकम फिर्ता गर्ने भनी गरेको सम्झौताबारे जानकारी गराएका थिए। उनले एक महिना जति अघि मात्र धनराजले डिभोर्स भएको भनिएकी श्रीमती ज्योतिको नाममा ऋण समेत तिरेको बताए। बागमती प्रदेशले गर्न खोज्यो बचाउ। मितेरी सहकारीको विषयमा बागमती प्रदेश सरकारमा उजुरी परे पनि बागमती प्रदेश सरकारले भने उनको बचाउ गर्न खोजेको पाइएको छ। मितेरी बचत तथा ऋण सहकारी संस्थाको बचत अपचलनमा सञ्चालकहरूले गुरुङ विरुद्ध समेत उजुरी दिए पनि बागमती सरकारले भने उनलाई जोगाउन खोजेको छ। सञ्चालकहरूले 11 जनाको नाममा उजुरी दिए पनि प्रदेश सरकारले भने आन्तरिक छानबिनका नाममा धनराजसहित 6 जनाको नाम हटाएर सीआईबीमा पत्राचार गरेको छ। धनराजकी तत्कालीन श्रीमती तथा सहकारीकी महाप्रबन्धक ज्योति गुरुङले ज्योतिबहादुर भण्डारीसँग मिलेर रकम अपचलन गरेको उजुरी सहकारीले नै दिएको थियो। मितेरीका सञ्चालक बोध विक्रम थापाले प्रदेश सरकारलाई उजुरी दिने क्रममा एक प्रति सीआईबीमा पनि बुझाएका थिए। तर प्रहरीले सहकारी प्रकरण सम्बन्धी उजुरी व्यक्तिगत रूपमा दर्ता नहुने भन्दै सम्बन्धित निकायबाट आए मात्र दर्ता गरेर अनुसन्धान अघि बढाउने जनाएको थियो। उजुरीमा सावा र ब्याजसहित 14 करोड रकम हिनामिना गरेको आरोपमा ज्योति गुरुङ, धनराज गुरुङ, ज्योतिबहादुर भण्डारी, सुजन शाक्य, हितमान थापा, प्रकाश यादव, दिनेश भण्डारीलाई आरोपी बनाइएको थियो। उजुरीमा कृपेश, अर्जुन, टेकेन्द्र र सरोज नामका व्यक्तिलाई पनि आरोपी बनाइएको थियो। मितेरीको बचत अपचलनका विषयमा बागमतीको सहकारी मन्त्रालयले भदौ 21 गते प्रहरीको सीआईबीमा पत्राचार गरेको छ। 40 दिनको छानबिनपछिको प्रतिवेदन भन्दै सहकारी मन्त्रालयले पठाएको उजुरीमा धनराजको नाम भने गायब छ। मन्त्रालयले ज्योति, ज्योतिबहादुर, सुजन, हितमान र यादवलाई मात्र आरोपी बनाएको छ। 2057को जेठ 12मा काङ्ग्रेस नेता धनराज गुरुङको सिफारिसमा सहकारीको सहायक स्तर नियुक्त ज्योति 2057 साउन 25मा एकाउन्टेन्ट, 2070 वैशाख 4मा सिनियर एकाउन्टेन्ट हुँदै संस्थाको महाप्रबन्धक पदमा कार्यरत रहेकोमा संस्थाका सदस्य, बचतकर्ताहरू र सहकारी संस्थाको रकम हिनामिना गरेको उजुरी छ। पटक पटक गरी सहकारीको रकम मिटर ब्याजमा लगाएर हिनामिना गरेको भेटिएपछि सहकारी सञ्चालकहरूले धनराज दम्पतिलाई राखेर छलफल नै गरेका थिए। 2076 पुसमा भएको छलफलमा रकम जसरी पनि फिर्ता गर्ने प्रतिबद्धता गरेका थिए। तर 2 महिनापछि 2076 फागुनमा धनराज र ज्योति बीच अदालतबाटै सम्बन्ध विच्छेद गराइएको थियो। तर सम्बन्ध विच्छेद पनि 2077 फागुन 3मा ज्योतिलाई श्रीमतीकै हैसियतमा हकवाला राखेर सहकारीबाट 12 लाख रुपियाँ ऋण लिएको तमसुक नै बाहिर आएको थियो। सम्बन्ध विच्छेद हुनु अगाडि घर बनाउने प्रयोजनका लागि भन्दै धनराजले करिब 1 करोड 80 लाख रुपियाँ सोही सहकारीबाट ऋण लिएका थिए। उक्त ऋण भुक्तानी नहुँदै गुरुङले 2077 फागुनमा थप 12 लाख ऋण लिएका थिए। तर उक्त तमसुकमा हकवालामा ज्योति गुरुङको नाम राखिएको थियो, जबकि उक्त कारोबार गर्नुभन्दा एक वर्ष अगाडि नै उनीहरूको सम्बन्ध विच्छेदको अदालती कागज बनिसकेको थियो।
दर्शकवृन्द, देखिहाल्नुभयो नक्कली सम्बन्ध विच्छेद गरेर ठगी लुकाउन जनताका नेता भनिएका गुरुङले कसरी जनतालाई झुक्काए प्रश्न नै छ। यो विषयमा सरकारले छानबिन गरोस्, सत्य तथ्य बाहिर ल्याओस्। हुन त यही सरकार अपराधीलाई बचाउन जे पनि गर्न सक्छ भन्ने उदाहरण कैद मिन्हा गर्न आम माफी दिन लागेका कैदीहरूको लिस्ट हेरे पुग्छ। ज्यान मारेको होस् वा अन्य अपराध गरेको होस्, राजनीतिक पहुँचको आधारमा झन्डै 1100 कैदीलाई संविधान दिवसको अवसरमा आम माफी दिने गरी सरकारले तयारी गरेको छ। सूची हेर्ने हो भने अधिकांश ज्यान मारेर जेल सजाय पाएकाहरू छन्। अब आफै भन्नुहोस्, सरकारले यस्तो गर्दा पीडितलाई कस्तो भयो होला? लामो समय दिनरात अनुसन्धान गरेका प्रहरी अधिकारीलाई कस्तो भयो होला? प्रमाणका आधारमा सजाय दिएका न्यायाधीशलाई कस्तो भयो होला? यस्तो प्रकारको राजनीतिक व्यथितिले समृद्धि र विकास कसरी ल्याउँछ? थप सामग्री सहित यो रिपोर्ट हेरौँ।
यदि कसैको उच्च राजनीतिक पहुँच छ भने उसले हत्या, सवारी ज्यान, डाँका चोरी, बहुविवाह लगायतका गम्भीर प्रकृतिका अपराध गरे पनि छुट पाउने भएको छ, जसको लागि ऐन नै संशोधन गरेर व्यवस्था मिलाइएको छ। सोही व्यवस्थाका कारण हरेक वर्ष सयौं कैदीले कैद मिनाहा पाउँदै आएका छन्। उनीहरूको कैद मिनाहा गर्ने परिपाटीले यो वर्ष पनि निरन्तरता पाउने भएको छ।
अनि सबभन्दा पहिला त हामीले के बुझ्नुपर्छ भनेपछि ऐनमा व्यवस्था के छ भनेपछि 9 हो कि 10 थरीका अपराधहरूलाई कैद मिना दिन नसकिने भनेको छ। जस्तै अब हत्या कुरा गर्ने भनेपछि क्रूर या अमानवीय तरिकाले हत्या गरेको, लागु औषध, भ्रष्टाचार, चेली बेटी बेचबिखन, शरीर बन्धक, ह्युमन ट्राफिकिङ लगायतका अपराधहरू छन् कि। अब यहाँ समस्या के छ भनेपछि राजनीतिक स्वार्थमा या राजनीतिकसँग जोडेका व्यक्तिहरू या राजनीतिक मिलोमतोमा र कति कुराहरू के पनि आएको छ भनेपछि करप्सन, पैसा लिएर पनि छोडेको कुराहरू आएछन्। यसले राम्रो सन्देश दिइरहेको छैन। त्यसले गर्दा तपाईँले हेर्नु होला, चाहे मिडियामा आइरहेको होला या पब्लिकले जुन डिबेटहरू भइरहेछ, यसले सरकारप्रति अविश्वास एकदमै बढाउँछ। यसले यो राम्रो सन्देश चाहिँ राम्रो गइरहेको छैन यसको।
यो पटक सरकारले एकैपटक 1000 भन्दा बढी कैदीको बाँकी सजाय मिनाहा गरेर छाड्ने तयारी गरेको छ। असोज 3 गते संविधान दिवसका अवसर पारेर उनीहरूलाई सजाय मिनाहा गरी थुनामुक्त गर्न लागि हो। कारागार व्यवस्थापन विभागले असार 9 गते 7 दिने सार्वजनिक सूचना आह्वान गर्दै 620 जना कैदीको सजाय मिनाहाका लागि नामावली निकालेको थियो। विभागले गत मङ्गलबार फेरि 492 जनाको नामावली सहित 7 दिने सूचना निकालेको छ। सजाय मिनाहा गर्न लागि उनीहरू विरुद्ध कुनै उजुरी वा गुनासो भए दिन सूचनामा भनिएको छ। टिकापुर घटनामा जन्मकैद सजाय पाएका रेशम चौधरी र रिगल भनिने योगराज ढकालको बाँकी कैद माफी मिनाहा गरेपछि जनस्तरबाट व्यापक आलोचना भएको थियो। यो मुद्दा सर्वोच्च अदालतमा समेत पुग्यो र अदालतले कैद माफीलाई बदर गरेको थियो। अदालतले न्यायिक निर्णयको परिणाम स्वरूप तोकिएको कैद सजाय कार्यकारिणीको स्वेच्छाचारी तजबिजीमा माफी मिनाहा वा कैद कट्टी हुन नसक्ने फैसला गरेको थियो। माफी दिँदा पीडितको कुनै जानकारी नै नभएको कुरालाई सर्वोच्चले केन्द्रमा राखेर कैद माफीलाई बदर गरेको थियो। कैद कट्टा नियमावली संशोधन गरेर ज्यान मार्ने कसुरको हकमा पीडितको सहमति लिएर मात्र कैद मिनाहा गर्नुपर्ने व्यवस्था गरिएको छ। विद्यमान व्यवस्था अनुसार 2075 भदौ 1 गते भन्दा अगाडि भएको अपराधको हकमा 40% र त्यसपछि अपराधको हकमा 50% सजाय काटेकालाई बाँकी कैद छुट दिन सकिने व्यवस्था छ। तर कतिपय अपराधका हकमा यस्तो व्यवस्था आकर्षित हुँदैन। सरकारले नियमावली संशोधनपछि ज्यान सम्बन्धी कसुरका कैदका हकमा पीडितका आफन्तको सहमति लिएर मात्र उनीहरूलाई माफी मिनाहाका लागि सिफारिस गरेको छ। संशोधित नियमावली अनुसार ज्यान सम्बन्धी कसुरको हकमा पीडित आफै वा निजको पति पत्नी, बाबु आमा, छोरा छोरी, बाजे वा बजैले सहमति दिनुपर्ने भनिएको छ। यस्तो व्यवस्था गर्दा पीडितलाई ब्लड मनी दिएर पीडितलाई प्रभावमा पारी अपराधी नै कैदमुक्त हुने र त्यसले झन बढी समाजमा अपराधीको मनोबल बढ्ने वातावरण बन्ने प्रहरीका पूर्व अधिकारीहरू बताउँछन्।
जुन अहिले यो ऐनमा यो कुराहरू जुन आइरहेछ नि त, यसले गर्दा भोलिको दिन के हुन्छ भनेपछि तपाईँको त्यहाँभित्र अर्को भ्रष्टाचार छिर्छ कि। जुन ब्लड मनीका कुराहरू गर्छौँ नि हामीहरू, अब तपाईँको परिवार, तपाईँ पीडित हुनुहुन्छ, तपाईँको परिवार पीडित छ भनेपछि अब जसले अपराध गरेको ऊ आएर बार्गेनिङ गर्न थाल्यो भने भोलिको दिन के हुन्छ भनेपछि पैसा बार्गेनिङ हुन थाल्छ, होइन? अब हाम्रो यहाँ के छ भनेपछि तत्काल यो लहरले गर्ने जुन निर्णयहरू छ नि, लहरले एक समस्यापछि हामी अर्को समस्या थपिरहेको छौँ। र मलाई के लाग्छ, केही समयपछि तपाईँले यसभित्रका भ्रष्टाचारहरू तपाईँ सुन्न थाल्नुहुन्छ फेरि, करप्सनको कुराहरू, मिलोमतोको कुराहरू, पैसा खुवाएको, पैसा लिएको दिएको जुन कुराहरू छ, यसले फेरि अर्को समस्या जन्माउँछ जस्तो लाग्छ मलाई।
विगतदेखि यस्तो परम्पराले निरन्तरता पाउँदा अपराध अनुसन्धानमा खटिएका प्रहरी अधिकारीलाई भने त्यसले मनोबल गिराउने कतिपयको बुझाइ छ। लामो समय अनुसन्धानपछि प्रमाण जुटाएर सजाय दिएपछि पनि फेरि राजनीतिक लबिङका कारण त्यस्ता अपराधीलाई छुट दिँदा अनुसन्धानमा संलग्न प्रहरीको मनोबल घट्दै जानेछ। त्यस्तै न्यायाधीश र अदालतको फैसलालाई पनि यस्ता कैद मिनाहाले गिज्याउने प्रहरीका पूर्व डिआइजी मल्लको तर्क छ।
यो जुन अदालती प्रक्रियासम्म जुन यो प्रोसेसमा जोडेका छन् नि, उनीहरूलाई साइडलाइन लगाइयो कि उनीहरूको मनोबल के होला, सरकारी कार्यालयको मनोबल के होला, अदालतको मनोबल के होला, त्यो न्यायाधीशको मनोबल के होला, ती प्रहरी अधिकारीको मनोबल के होला, र अर्कोतिर समाजको भन्नुहोस् त, तपाईँको छिमेकमा त्यस्तो व्यक्ति आएर दोहोऱ्याइ दोहोऱ्याइ गरेर छुट्दै आउँदै गरेर अपराध गरेको छ भनेपछि तपाईँले त असुरक्षित हुनुहुन्छ नि त। त्यसले गर्दा के हुन्छ भनेपछि टोटालिटीमा हामीले हेर्नुपर्ने हुन्छ कि यो ऐनहरू संशोधन गर्दाखेरि पनि हाम्रो लडमा गर्ने बानी छ नि, त्यो यो जम्मै कुरा हामीले विचार नगर्दाखेरि के हुन्छ भनेपछि एउटा समस्या हामीले सुल्झाउन खोज्छौँ र समस्याले फेरि अर्को समस्या बल्झाउँछ। त्यो कुरा चाहिँ हामीले ध्यान दिइरहेको छैनौँ जस्तो लाग्छ मलाई।
यही प्रवृत्तिले निरन्तरता पाउँदा पछिल्लो 5 वर्षमा विभिन्न अपराधमा अदालतबाट कैद र जरिवाना तोकिएर कारागार चलान भएका मध्ये 6076 जनाले विभिन्न राष्ट्रिय दिवसका अवसरमा राष्ट्रपतिबाट आम माफी पाइसकेका छन्। 2076 सालको गणतन्त्र दिवसमा 434 जना, संविधान दिवसमा 260 जना र प्रजातन्त्र दिवसमा 329 जना गरी 1023 जनाले आम माफी पाएका थिए। 2077 सालमा गणतन्त्र दिवसमा 233 जना, संविधान दिवसमा 289 जना र प्रजातन्त्र दिवसमा 401 जना गरी कुल 923 जनाले आम माफी पाएका थिए। 2078 सालको गणतन्त्र दिवसमा 730 जना, संविधान दिवसमा 523 जना र प्रजातन्त्र दिवसमा 501 जना गरी जम्मा 1754 जनाले आम माफी पाए। 2079 सालको गणतन्त्र दिवसमा 818 जना, संविधान दिवसमा 681 जना र प्रजातन्त्र दिवसमा 395 जना गरी 1894 जनाले आम माफी पाएका थिए। त्यस्तै यस वर्षको जेठ 15मा 482 जना र संविधान दिवसमा 670 जनाले आम माफी पाइसकेका छन्।
दर्शकवृन्द, पीडितसँग सहमतिको नाम दिँदै यस्ता प्रकारका अपराधीलाई छुट दिँदै जाने हो भने एकातिर ब्लड मनीको नाममा भ्रष्टाचार मौलाउँदै जान्छ भने अर्कोतिर अपराधीको मनोबल बढ्दै जान्छ, समाजमा अपराध संस्थागत बन्छ। यस्ता विषयमा राज्य सञ्चालकहरू संयमित र सचेत हुन जरुरी छ। कार्यक्रम जनता जनार्दन आजलाई यति नै। आउनुहोस्, तपाईँ पनि भ्रष्टाचार विरुद्धको यो महाअभियानमा सहभागी हुनुहोस्। तपाईँसँग भएको सूचना हामीलाई दिनुहोस्। सत्य तथ्यका आधारमा हामी त्यसलाई कार्यक्रममा समावेश गर्नेछौँ। स्क्रिनमा देखिएको नम्बर र वाट्सएप तथा भाइबरमा समेत कल र मेसेज गरेर सूचना टिपाउन सक्नुहुनेछ। जय जनता जनार्दन। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथिको खबरदारीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ, जारी छ, जारी छ। नमस्कार।